आहा, क्या राम्रो फुल हेर्नुहोस् है, हेर्नुहोस् गजबको फुल फुलेको छ। स्वस्तानी फुल भनिन्छ यसलाई है हाम्रो नेपालमा। यसरी बुझ्नु होला। गजब गजब गजब। हेलो नमस्कार सबैजनालाई नमस्कार। ल हेर्नुहोस् त, यहाँ हामी चाहिँ गार्डनको पुरै गार्डनको काम गरिरहेको अवस्था यसरी नै बनाइएको छ। कोही ठाउँ घिउकुमारी, कोही ठाउँ चाहिँ यस्तो फुलहरू है सबै लगाइएको छ। मनी प्लान्टदेखि लिएर सबै प्रकारका फुलहरू छन्। यसरी नर्सरी गरिराखेको छ। यो यहाँ फुलहरू पुरा लगाएको, लहरे आँप लगाएको, सबै लगाइएको छ। ल हेर्नु त, यो यापाघाट पनि यहीँ छ। सबै मैले लगाएको है। यो पप्पी फुल अनि यो सिँगे फुल, यो झिलिङ्गे फुल, के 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 छ, टन्नै छ। हेरौँ त, यो गुलाबको फुलहरू पनि लगाएको छु। यो पेटोनिया पनि छ, क्यालेन्डुला पनि छ, अनि यो स्वस्तानी फुल पनि छ। कति प्रकारका फुलहरू हेर्नुहुन्छ, हेर्नुहोस् है, गजबको छ, गजब हेर्नुहोस्। अनि यो झ्याप्ले फुल, अनि पाते फुल सबै यसमा मिल्छ है। हस् हेर्नु त, स्वस्तानी फुल कति राम्रो फुलेको। आहा, यस्तो गजबको फुल छ। ए के के पाउनुहुन्छ, के के पाउनुहुन्छ यहाँ टन्नै लाएर गजबसँग पाउनुहुन्छ। हेर्नु त, फुलै फुलको बगैँचामा तिम्रो याद भरिरहेछ। बारीतिर हेर्दाखेरि सागसब्जीको बगैँचा छ। यी हाम्रो राम तामाङ दाई हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो बारीको चाहिँ मेहनत गरिराख्नु भएको छ। प्याज लगाउनु भएको छ, मटर लगाउनु भएको छ, केराउ, त्यसपछि गएर घाँस पनि लगाउनु भएको छ, पिरालु छ, केरा छ, नास्पाती छ। हेर्नुहोस् है, वाह, उठेर ऊ हेरे हुन्छ त्यहाँ पन्जा पन्जा लगाइ लगाइ गर्नुहुन्छ। टनेलभित्र पनि धेरै चिजहरू छ, सबै कुराहरू लगाइराख्नु भएको छ। ल फेरि म पनि त्यहीँ आएको छु उता रामदाईको काम हेरी हेरेर दङ परेको छु। भाजी अथवा राई साग भन्छ, हामी भाजी भन्छौँ। भाजी पनि लगाइराख्नु भएको उता, मेथी पनि लगाइराख्नु भएको।